प्रमाणहरू भेटिसकेपछि त सत्य तथ्य त्यो भइदिएको भए त तिनले किटानी गर्नुपर्ने अदालतमा किन गरेनन् तिनले अहिलेसम्म किटानी?
खालि जनताले मात्र हामीलाई दोषी बनाएन, जनताको नजरमा मात्र हामी दोषी भयौँ। त्यो स्कुलमा कसरी जाउँ होला? दोस्रो दिन पुलिस आए,
भने तिनले त एक दिन अगाडि थर्काए त हामी किन जान्थ्यो र अगाडि त्यहाँ?
घटना घटेको ठाउँमा तपाईँ जानुभयो अर्को दिन?
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
घटना कसरी घट्न गयो? सुरुमा कसरी घट्यो?
खै त्यो घटना कसरी घट्यो अब मलाई के थाहा, म भगवान् होइन च्यानललाई, अब त्यो भगवान्लाई थाहा होला कसरी घट्यो भन्नलाई त।
भगवान् त भन्नु मिल्दैन, तपाईँकै घरमा आएको होइन र निर्मला?
निर्मला आएका थिए, गइसकेका थिए हाम्रो घरदेखि।
अनि तपाईँले निर्मलाको मम्मी घरमा आउँदा चाहिँ अनि भित्र पस्न दिनु भएन हो?
तिनले झुटो आरोप लगाएन, मैले आउनु आन्टी पनि भनेको थिएँ, तर तिनी आया होइनन् दोस्रोचोटि आउने बेला म भने पनि थिएँ मैले।
तिन गेटभन्दा भित्रै आए होइनन्, खालि झुटो झुटो आरोप लगाएको छन् तिन त्यहाँनिर त। ल अहिले मानव ल गेट खोलेन भन्छन्, हामीलाई गेट हामीले नखोलेको भए वल्लो पल्लो घरको लागि कसलाई भन्ने तिनले?
कानुनी हिसाबले हामी निर्दोष छौँ, हामी निर्दोषै रहनेछौँ। खालि जनताले मात्र हामीलाई दोषी बनाएन, जनताको नजरमा मात्र हामी दोषी भयौँ। त्यही पनि आरोप लगाएर त्यति बेला हामी भित्र थिएँ, हामीले बोल्ने मौका पनि पाएनौँ। जो बाहिर थियो खुलेआम तिनले विभिन्न प्रकारका आरोप लगाए।
साइकल जहाँ छ तेरो छोरीको लास पनि त्यहीँ होला, यस्तो त्यस्तो भन्ने कुराहरू लिएर आइरहेको हुन्छन्, तर त्यो सब झुट हो। एकतर्फी त्यतिकै झुटो बयान गरिरहेको हुन्छन् उनीहरूले। हामीले तिनलाई फेस टु फेस कुरा गर्ने, हाम्रो सामने आउनु भन्छौँ। हाम्रो घरमा नआए पनि जीवरका छ, प्रशासन छ, तिनीहरूमा त आइदिनु पर्ने, फेस टु फेस कुरा गर्न सजिलो हुन्छ। सब प्रमाणहरू भेटिसकेपछि त सत्य तथ्य त्यो भइदिएको भए त तिनले किटानी गर्नुपर्ने अदालतमा किन गरेनन् तिनले अहिलेसम्म किटानी?
घटना घटेको ठाउँमा तपाईँ जानुभयो अर्को दिन?
गएन, दोस्रो दिन पुलिस आए,
हामी गएनौँ कोही पनि। तिनले त एक दिन अगाडि थर्काए त हामी किन जान्थ्यो र अगाडि त्यहाँ गएर?
दोस्रो दिन पुलिस आए सिधा जीवरका लग्यो। त्यसपछि उतातिर जाने मौका मिलेन।
किन तपाईँको साथी हो भने जानु पर्थ्यो नि घटनास्थलमा।
उति बेला म पनि पीडित भइरहेको थिएँ, मलाई पनि धम्काएर गइरहेको थिएँ। त्यसरी पहिलो दिन पनि मेरो छोरीलाई के भयो भने तेरो जिम्मा होला भनेको थियो, दोस्रो दिन पनि दबाब भइरहेको थियो, म कसरी जान्थेँ? चरित्र हत्या गरेका छन्, हामीलाई नसोधी, मिडियाले पनि धेरै कुरा लेखेका छन्, भनेका छन्।
अनि अनुसन्धानलाई कतिको सहयोग गरिराख्नु भएको छ तपाईँहरूले?
अनुसन्धानलाई त मैले 100% सहयोग गरेको छु। मैले
अनि जुन तपाईँहरू एकचोटि बिचमा मिडियामा पनि आउनु भएन होइन, बिचमा चाहिँ हराउनु भयो, यो के कारणले हराउनु भयो?
भदौको 26 गतेतिर हामी त्यहाँबाट जीवरकाबाट निक्ल्यो। फेरि पुलिसले भन्यो कि तिमीहरूको ज्यानको खतरा छ, हामी तिमीहरूको ज्यानको सुरक्षा गर्न सक्दैनौँ भने, हामी व्यक्तिको सुरक्षा दिन सक्दैनौँ भने हामी पनि गइहाल्यौँ।
अनि तपाईँ त मामा घर जानुपर्छ, यता हल्ला चाहिँ के चल्यो भने घरबाट भगायो।
चलाउनेले त के के चलाएका छन्, के के तिनले चलाए जस्तो कहाँ
होइन, कसैले भगाए होइन, हामी मामा घर गएको हो कि हामीलाई मामा घर जान मिल्दैन र हाम्रो पनि अधिकार होला नि मामा घर जाने त।
अनि तपाईँ के भन्न चाहनुहुन्छ त्यो घटनाबारे र उहाँलाई के भन्न चाहनुहुन्छ?
उसलाई हक अधिकार दिने उसमा हाम्रो पनि त खोज्नु भएन नि हक अधिकार, हामीलाई पनि त दिनु पर्यो।
अपराधी खोजुन्, अनुसन्धान गरून्, अपराधी नफसोस् त, अपराधी फसोस् उसलाई ल्याउनु पऱ्यो, तर निर्दोष चाहिँ नफसोस् नि त।
त्यो स्कुलमा कसरी जाउँ होला? त्यहाँको विद्यार्थी, त्यहाँको टिचर ऊ आन्दोलनमा छन् भने त्यहीँ बाटो पनि त्यहीँनिर छ, निर्मलाको घर पनि त्यहीँनिर छ, त्यसको परिवारले के गर्ला?
उस्तै पनि त्यहाँको जनताहरू त टर्चर गरेर हुन्छन् रे, त्यो यो स्कुलमा आयो भनेपछि त्यसलाई हामी यस्तो यस्तो सुनाउने भन्छन्, के थाहा भोलिको दिनमा उसलाई कसैले के पो गर्छ कि।
आफूलाई पनि डर छ नि।
हामी त निर्दोष हो, निर्दोष नै रहनेछु, देखिहाल्ला, अलि टाइम लाग्ला।
हामीले त भने नि नेपालको पुलिस त मिल्यो मिल्यो भन्छन्, अमेरिकाबाट पुलिस लिए पनि हुन्छ। मैले अस्ति भने म जान पनि तयार छु, म जहाँ पनि।
सुरुमा फर्स्ट अनुसन्धानै भने हामीले त अमेरिका पुलिस मगाउनु, जे मगाए हुन्छ, मसिन मगाउँदा हुन्छ, सब मगाउनु भन्यो, तर तिनीहरूले किन मगाएनन् त्यो हामीलाई थाहा भएन।
बाध्यता भन्नाले त्यहाँ चोर आउँथे, देवाल भत्काइएको थियो, त्यस कारण पनि काट्यो। खास मेन कारण भने त्यो फेरि साथी पनि आउँथ्यो अम्बा खानालाई, अरू दिन पनि निर्मला अम्बा खानालाई आउँथ्यो, त्यो दिन पनि आएको थिए, पर अरू साथी पनि आउँथे मेरो। अब त्यस्तै घटना दोहोरिन सक्छ, यस्तै अम्बा खाना आउँछन् भनेर ड्याडीले काटिहाल्यो त्यो हिसाबले।
यसको बारेमा त कल डिटेल हेर्दा पनि हुन्छ। यो त मैले जेठको महिना हो कि वैशाखको महिना डेडलाई फोन गरेर भनेको छु, अम्बा चोरहरू आउँछन्, रुख काट्नु छ यताउति भने डेडले भन्ने अहिले बन्चरो केही छैन घरमा साधन, पछि आएपछि काट्ला भने नि त्यसै भएर पनि काट्या हुन्। त्यो एसपी सरलाई 10 मिनट जति बोलेको त्यही हो, एक घटनाको फर्स्ट अनुसन्धानमा देखाएको थिएँ त्यति हो। त्यसपछि त्योभन्दा अगाडि पनि देखेन, पछाडि पनि देखेन हामीले।
तपाईँ पनि संलग्न हुनुहुन्न, तपाईँको नजरमा पनि त्यस्तो दोषी कोही छैन।
हामी त संलग्न छैन, हाम्रो नजरमा कोही छैन, अरू उतैतिर भएपछि भगवान् जानु, तिनीहरूको पनि चेक गर्नु पऱ्यो नि मोबाइल कल डिटेल सब।
अनि यो घटनाबाट जुन तपाईँको घरमा पनि क्षति भयो, आफ्नो करियरमा पनि क्षति भएको छ, यसबारेमा तपाईँको केही छ?
क्षति त धेरै भएको छ, करियरमा पनि भएको छ, घरमा पनि भएको छ, न पढ्न पाया राम्रोसँग, यहाँ कहीँ यताउता जान पनि मिल्दैन, डर लाग्छ यताउता जानलाई पनि, कति बेला को के गर्ने भनेर।
अनुसन्धान गर्नु ठिकै हो, तर घरलाई चाहिँ यसरी तोडफोड गर्नु त थिएन नि। घरले थोरै न बलात्कार गरेको थियो र त्यस तिनले ल हामीले गेट ल मानव ढोका खोलेन भन्छन्, ल हामीले ढोका नखोलेको भए वल्लो पल्लो यति छरछिमेकहरू छन्, यहाँ अङ्कल आन्टीहरू छन्, तिनीहरूलाई उठाउनु पर्ने, राति यहीँनिर बस्नुपर्ने, यसले ढोका खोलेन भन्ने पुलिसलाई फोन गर्नुपर्ने, मेरो घरलाई रातभरि घेर्नुपर्ने। तर मेरो घरलाई नघेरेर उनी आफ्नो खोला नालामा झाडीमा आफ्नो छोरीलाई किन खोजिरहेको थियो र? यहीँ बस्नुपर्ने नि रातभरि।
अब मोबाइल मैले कहिले देखेन, छ भन्ने कुरा आजकल सुने मैले, मलाई त्यो कुरामा केही थाहा छैन। मैले दोस्रोचोटि आउने बेला आन्टी आउनु हेर्नु पनि भने तिनले के भने के रहले मेरो छोरीलाई के गरे भए तेरो पनि भविष्य छ भने त्यसरी भनेर गइहाल्थेँ। निर्दोष छ, सधैँ निर्दोष हेर नि। अब जनताको नजरमा अब बिस्तारै बिस्तारै जति बेला अपराधी फेला पर्ला त्यति बेला हामी जनताको नजरमा पनि निर्दोष भइहाल्ला।